प्रसिद्ध धार्मिक स्थल खोटाङको हलेसीसम्म पुग्न निर्माणाधीन रेलिङ सहितको पदमार्ग बनि नसक्दै भत्किएको छ। प्रदेश सरकारले उपलब्ध गराएको 30 लाख बजेट सक्ने नियतले हतार हतारमा सिमेन्ट लगाएर गुणस्तरहीन पदमार्ग बनाई नसक्दै भत्कन लागेको हो।
हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र हलेसी मन्दिर वरिपरि ढुङ्गाको सिँढी छ। तर हलेसी महादेवस्थान विकास समितिले ढुङ्गे पदमार्ग मर्मत गरी पुरातात्विक महत्त्व जोगाउनुको साटो भत्काएर सिमेन्ट लगाएको हो। यसले एकातिर मन्दिरको पुरातात्विक संरचना मेटिँदैछ भने कमजोर र गुणस्तरहीन निर्माणकै कारण बसाहा थानदेखि रिट्ठाबोटेसम्मको पदमार्ग नै भत्किसकेको छ।
अहिले त चिरा चिरा भएको छ, त्यो चिरा चिरालाई फेरि टालटुल गर्दैछन् योजना थप गरेर। अनि यो छोटो समयमा काम गर्यो। फेरि त के त भन्दाखेरि पार्टीले आफ्नो कार्यकर्तालाई भरण पोषण गर्ने जस्तो देखिन्छ।
प्रदेश सरकारले दिएको रकमबाट पदमार्ग बनाउन विकास समितिले असार मसान्तमा काम सक्ने भन्दै जेठमा सम्झौता गरेर 30 लाख रुपियाँ लिएको थियो। वर्षा सुरु हुँदाहुँदै काम थाल्नुले पनि रकम सक्ने र गुणस्तरहीन काम गर्ने नियत राखेको पुष्टि हुन्छ।
फिलिङ चाहिँ राम्ररी फिल नगरिकन, धुर्मुस सुर्मुस नलाइकन, लेयर बाई लेयर नगरिकन 15 सेन्टीको लेयर राखेर पानी राखेर फिलिङ गर्नुपर्छ क्या, लेयर बाई लेयर। त्यो नगरिकन सिधै डम्पिङ गरे, त्यसमाथि चाहिँ हेभी स्ट्रक्चर बनायो, वेट भएको, आफैमा वेट भएको स्ट्रक्चरहरू बनायो। त्यो वेट भएको स्ट्रक्चरले चाहिँ जब पानी रसाउँदै आयो नि, यो के अरे वालबाट पानीहरू आउटलेट नपाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि भित्रको जुन मलिलो यो लेयर फुक्वा लेयर छ नि, माथिको आफ्नै वेटबाट यसरी थिचिँदै गयो, त्यसपछि अनि क्र्याक आएको कि।
हामीले काम गरेर बुझाइसकेपछि यो भइदिएको भएदेखि महा ठुलो तनाव हुन्थ्यो। अझै हामीले त यो जसरी पनि हुन्छ फेरि पुनः रिस्ट्रक्चर गरेर चाहिँ हुन्छ, यो चाहिँ बुझाउनु पर्ने हाम्रो जिम्मा छ।
ढुङ्गाले छापेको पदमार्ग मासेर कङ्क्रिट प्रयोग गर्दा हलेसी मन्दिरको मौलिकता र पुरातात्विक संरचना नासिने खतरा बढेको छ। त्यसमाथि पर्यटकलाई आकर्षित गर्ने पूर्वाधारको विकास, विस्तार र संरक्षणको जिम्मेवारी लिएको जिम्मेवार निकायले नै गुणस्तरहीन काम गर्दा त्यसमा प्रयोग गरिएको बजेट झन धेरै दुरुपयोग भएको छ। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।